कृपया सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।
साथीहरू, आज म तपाईहरुलाई अनलाइनबाट आफ्नो विदेशको भिजा कसरी चेक गर्ने, त्यो डुप्लिकेट हो कि अथवा सक्कली हो भनेर त्यसको बारेमा सिकाउन गइरहेको छु। यदि तपाई विदेश Qatar, UAE, Saudi Arab, Oman, Bahrain, Kuwait यी मध्ये कुनै पनि देशमा जान खोज्दै हुनुहुन्छ भनेदेखि तपाईको भिजा नक्कली हो अथवा सक्कली हो। यदि तपाई मेन पावर मार्फत जान खोज्दै हुनुहुन्छ र मेन पावरले तपाईलाई झुलाइरहेको छ र कुनै एउटा भिजाको पेपर दिएको छ भनेदेखि त्यो भिजा सक्कली हो कि होइन, नक्कली हो कि सक्कली हो, त्यसलाई कसरी चेक गर्ने भन्ने बारेमा, कहाँ गएर सोध्ने भन्ने बारेमा मैले तपाईलाई सिकाउन गइरहेको छु। तपाईले अनलाइनबाट नै यी मैले अहिले देखाएको देशहरूमा तपाई चाहिँ जान खोज्दै हुनुहुन्छ भनेदेखि यी देशहरूको भिजा तपाईले चाहिँ अनलाइनबाट आफैले नै चेक गर्न सक्नुहुन्छ, यदि मेन पावर कम्पनीले तपाईलाई चाहिँ भिजाको पेपर दिएको छ भनेदेखि। त्यस कारणले यदि तपाईको भिजा सक्कली रहेछ भनेदेखि तपाई मेन पावरबाट सही ठाउँमा चाहिँ मेन पावरले सही पेपर दिएको छ तपाईलाई र तपाई चाहिँ अगाडि प्रोसेस गर्न सक्नुहुनेछ त्यो भिजा सक्कली भएको छ भनेदेखि। सबैभन्दा पहिला तपाई इन्टरनेट ब्राउजर खोल्नुहोस्। तपाई मोबाइलबाट पनि चेक गर्न सक्नुहुन्छ, तर मोबाइलबाट चेक गर्दाखेरि तपाईलाई अलिकति लामो लिङ्क पर्न जान्छ। हुन त म तपाईलाई यो लिङ्क त भिडियोको डिस्क्रिप्सनमा पनि हालिदिन्छु। तपाईले चाहिँ सिधै त्यो भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कलाई तपाईले चाहिँ कुन देशको भिजा चेक गर्न खोज्नु भएको हो त्यो सिधै डाइरेक्ट त्यही लिङ्कमा क्लिक गरेर पनि चेक गर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले यस भिडियोमा तपाईलाई एक एक गरेर सबै देशहरूको कसरी चेक गर्ने भन्ने बारेमा सिकाउने छु। तपाई यसरी इन्टरनेट ब्राउजर खोलिसकेपछि अब तपाई कुन देशमा जान खोज्नु भएको हो, जस्तै यदि तपाई कतार जान खोज्दै हुनुहुन्छ र तपाईलाई मेन पावर कम्पनीले कतार भिजाको चाहिँ पेपर दिएको छ भनेदेखि त्यो भिजाको पेपर, त्यो भिजा तपाईको लागेको छ कि छैन, ओरिजिनल हो कि होइन भनेर तपाईले चेक गर्नको लागि मैले दिएको तल डिस्क्रिप्सनमा दिएको लिङ्कलाई डाइरेक्ट क्लिक गर्नुहोस् अथवा चाहिँ तपाईले चाहिँ टाइप गर्नुहोस्, त्यसपछि एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि यो भने तपाईको कतारको लागि भयो। अब तपाई कतारको भिजा तपाईसँग चाहिँ हातमा पेपर छ, तपाई भिजा पेपर छ भनेदेखि अब तपाईले भिजा नम्बर टाइप गर्नुहोस्। यसमा भिजा नम्बर टाइप गर्नुहोस् अथवा चाहिँ तपाईसँग यदि तपाईले चाहिँ पासपोर्ट नम्बर टाइप गरेर पनि चेक गर्न सक्नुहुन्छ, भिजा नम्बर हालेर पनि तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ। भिजा नम्बर अथवा पासपोर्ट नम्बर कुनै एउटा चाहिँ तपाईले टाइप गरिसकेपछि अब नेसनालिटी चुज गर्नुहोस्, तपाई कुन देशको हो। यदि तपाई नेपाली हो भनेदेखि तपाईले चाहिँ नेपाल चुज गर्नुहोस्। अब त्यसपछि तल दिएको 3वटा अङ्क अथवा 4वटा अङ्क दिनेछ, तपाई यो अङ्क चाहिँ यसमा तपाईले टाइप गर्नुहोस्। यदि तपाईले चाहिँ अङ्क बुझ्नु भएन भनेदेखि यो रिफ्रेस रिसाइकल उसमा रिफ्रेसमा चाहिँ बटनमा क्लिक गरेर तपाईले यसरी रिफ्रेस गरेर नयाँ कोड प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, अहिले मसँग चाहिँ भिजाको नम्बर अथवा चाहिँ पासपोर्ट नम्बर कुनै पनि नम्बर नभएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ टाइप नगरेँ। तपाईँलाई सिर्फ कसरी चेक गर्ने, कहाँ गएर चेक गर्ने भन्ने मेथड मात्रै सिकाइरहेको छु। त्यसपछि अब तपाईँले चाहिँ सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि यदि तपाईँको चाहिँ भिजा सक्कली छ भनेदेखि तपाईँको डिटेलहरू, तपाईँको नाम समेत सबै विवरणहरू चाहिँ देखिनेछ त यही पेजमै। यदि छैन भनेदेखि तपाईँको चाहिँ भिजा नक्कली हो भनेदेखि तपाईँलाई यहाँ एरर इनकरेक्ट भनेर आउँछ। जस्तै उदाहरणको लागि मानौँ मैले चाहिँ भिजा नम्बर यसरी टाइप गरेँ, यो जेपिटी टाइप गरेँ। टाइप गरिसकेपछि यदि मैले सबमिट गरेँ भनेदेखि यसरी एरर मेसेज आउँछ, सर्च अगेन भनेर। यदि तपाईँको चाहिँ सक्कली छ भनेदेखि तपाईँले यसरी सबै तपाईँको नाम समेत तपाईँको चाहिँ काम गर्ने कम्पनी सबै विवरणहरू यसरी खुल्नेछ। यो भयो एउटा कतारको लागि। अब मैले तपाईँलाई अर्को देशको लागि सिकाउन गइरहेको छु, युएईको लागि। युएईको लागि पनि मैले तल दिएको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्नुहोस् अथवा तपाईँले चाहिँ यसरी चाहिँ मैले दिएको लिङ्कलाई टाइप गर्नुहोस्। टाइप गरिसकेपछि अब तपाईँले एन्टर गर्नुहोस्। एन्टर गरिसकेपछि यसरी चाहिँ एउटा चाहिँ वेबसाइट खुल्नेछ। एकैछिन पर्खिनुहोस्। यो भनेको युएईको लागि हो। युएईको अलिकति स्लो छ, कोही कोही बेलामा खुलिरहेको छैन। यो युएईको तपाईँले चाहिँ यसरी नै यही लिङ्क मार्फत तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। मेरो सायद नेट अथवा चाहिँ यो वेबसाइटमा चाहिँ हल्का केही प्रब्लम भएको कारणले गर्दाखेरि यो वेबसाइटको चाहिँ अहिले चेक गर्न मिलिरहेको छैन, घुमेको घुमै गरेको छ।
तसर्थ म तपाईँलाई चाहिँ भिडियो लम्बाउन नचाहिकन सिधै अर्को कम्पनीको, अर्को कन्ट्रीको साउदी अरबको चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु। युएईको पनि तपाईँले चेक गर्ने भनेको यही लिङ्क मार्फत हो। तपाईँले चेक ट्राई गरिरहनु होला कुन बेला चाहिँ त्यसको लिङ्क खुल्छ। त्यसपछि तपाईँले चाहिँ त्यसरी नै भिजा नम्बर अथवा पासपोर्ट नम्बर हानेर अनि चेक गर्न सक्नुहुन्छ। अब साउदी अरबको यो लिङ्क टाइप गर्नुहोस्। साउदी अरबको पनि सेम त्यही तरिका मेथड छ। यसरी चाहिँ साउदी अरबको एन्टर गरिसकेपछि वेबसाइट खुल्नेछ साउदी अरबको। एकछिन पर्खनुहोस्। यसरी साउदी अरबको पनि सबैभन्दा तल क्युरी भनेर लेखेको छ। क्वेरीमा तपाईँले चाहिँ search for the application issue visa by application number अथवा चाहिँ इलेक्ट्रोनिक सर्भिस, तपाईँले चाहिँ कुनै एउटा चाहिँ चुज गर्नुहोस्। अनि त्यसपछि तपाईँले चाहिँ एप्लिकेसन नम्बर टाइप गर्नुहोस्, कुनै एउटा चुज गरेर। अनि त्यसपछि पासपोर्ट नम्बर टाइप गर्नुहोस्। त्यसपछि क्याप्चा भनेको चाहिँ यहाँ तल चाहिँ 125998 यसरी दिएको छ। यदि यो कोड तपाईँले बुझ्नु भएन भनेदेखि रिफ्रेस गरेर पनि नयाँ कोड लिन सक्नुहुन्छ। त्यसपछि यसमा सर्च गरेर चाहिँ यसको पनि तपाईँले चाहिँ सर्च गरिसकेपछि तपाईँको विवरणहरू आउँछ। यदि चाहिँ सक्कली भिजा छ भनेदेखि तपाईँको, नक्कली छ भनेदेखि तपाईँको चाहिँ आउँदैन। यो भने साउदीको लागि हो। अब मैले ओमनको बारेमा सिकाउन गइरहेको छु तपाईँलाई। ओमनको पनि तपाईँले यो लिङ्कलाई चाहिँ टाइप गर्नुहोस् अथवा चाहिँ मैले दिएको तल भिडियोको डिस्क्रिप्सनबाट चाहिँ तपाईँले क्लिक पनि गर्न सक्नुहुनेछ। यो ओमनको पनि कुनै बेला चाहिँ खुल्ने गरेको छ, कुनै बेला खुल्ने गरेको छैन। तपाईँले चाहिँ चेक गरिरहन सक्नुहुन्छ। यसरी चाहिँ अहिले चाहिँ एरर आएको छ यो साइडमा पनि, ओमनको साइडमा पनि अहिले चाहिँ ओमन आएको एरर आएको छ। अब अर्को बहराइनको चेक गर्नुहोस्। बहराइनकोमा पनि तपाईँले चाहिँ यही लिङ्कलाई चाहिँ कपी गर्नुहोस् अथवा चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा डाइरेक्ट तपाईँले क्लिक गर्न सक्नुहुनेछ। यो भने ओमनको लागि, बहराइनको लागि। यो बहराइनको अब तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि तल पर्सनल नम्बर भनेको छ। पर्सनल नम्बरमा तपाईँले चाहिँ क्लिक गरेर यसरी चाहिँ अनि I am not robot भनेर चाहिँ क्लिक गरेर तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। अथवा चाहिँ वर्क पर्मिट भनेदेखि तपाईँले चाहिँ वर्क पर्मिट नम्बर हानेर अथवा चाहिँ एप्लिकेसन नम्बर हानेर अथवा चाहिँ पासपोर्ट नम्बर हानेर तपाईँले चाहिँ यसरी, यदि तपाईँ पासपोर्ट नम्बर हानेर चाहिँ चेक गर्ने हो भनेदेखि तपाईँले यसरी पासपोर्ट नम्बर हान्नुहोस्। त्यसपछि नेसनालिटी नेपाली अथवा चाहिँ तपाईँ चाहिँ कुन चाहिँ कन्ट्रीको हुनुहुन्छ पासपोर्टमा त्यही अनुसारले तपाईँले चाहिँ चुज गरेर I am not रोबोटमा चाहिँ क्लिक गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यदि तपाईँको विवरण सही छ, तपाईँको चाहिँ भिजा सक्कली छ भनेदेखि तपाईँको चाहिँ इन्टरफेसमा देखिनेछ तपाईँको आफ्नो सबै विवरणहरू भिजाको बारेमा। त्यसपछि यो भयो भने बहराइनको लागि भयो। अब मैले तपाईँलाई चाहिँ कुवेतको बारेमा सिकाउन गइरहेको छु। कुवेतको पनि तपाईँले चाहिँ यही लिङ्कलाई कपी गर्नुहोस् अथवा चाहिँ मैले तल दिएको भिडियो डिस्क्रिप्सनबाट चाहिँ तपाईँले डाइरेक्ट क्लिक गर्न पनि सक्नुहुन्छ। त्यही भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरिसकेपछि पनि तपाईँले चाहिँ सेम यसरी नै तपाईँले यो कुवेतको चाहिँ भिजा चेक गर्ने वेबसाइट खुल्नेछ। तपाईँले चाहिँ भिजा एप्लिकेसन नम्बर टाइप गरेर अनि त्यसपछि तल क्याप्चा कोड भनेको छ, क्याप्चा टेक्स्टमा तपाईँले चाहिँ यसरी तल दिएको 10238 यसरी चाहिँ अथवा चाहिँ तपाईँको त्यहाँ के देखिन्छ त्यही कोड तपाईँले टाइप गरेर सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईँको चाहिँ भिजा ओरिजिनल हो अथवा चाहिँ डुप्लिकेट हो त्यो पनि तपाईँले चाहिँ यसमा चेक गर्न सक्नुहुन्छ। यदि डुप्लिकेट हो भनेदेखि तपाईँको चाहिँ एरर मेसेज देखाउँछ तपाईँलाई अथवा चाहिँ कोड मिलेन भन्छ। र यदि ओरिजिनल हो भनेदेखि तपाईँको चाहिँ डाटा, तपाईँको चाहिँ विवरणसहित कम्पनीको बारेमा सबै कुराहरू त्यहाँ देखिनेछ। यसरी गरिसकेपछि यो तरिकाले तपाईँले चाहिँ गल्फ कन्ट्रीमा जान चाहनुभएको यी देशहरूको 2, 4, 6 लगभग 6वटा देशको चाहिँ तपाईँले चाहिँ अनलाइनबाट भिजा चाहिँ स्ट्याटस चेक गर्न सक्नुहुन्छ। कहिलेसम्म जानुपर्ने हो तपाईँ र चाहिँ तपाईँको चाहिँ कुन कम्पनीमा काम हो, कति घन्टा हो, सबै कुराहरू त्यहाँ तपाईँको चाहिँ भिजाको बारेमा तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ मेन पावरबाट चाहिँ कुनै मेन पावरले तपाईँलाई चाहिँ नक्कली अथवा सक्कली दिएको छ भने तपाईँ चाहिँ त्यसबाट चाहिँ स्पष्ट हुनको लागि तपाईँले यसरी अनलाइनबाट सजिलोसँग आफैले घरमै बसेर चेक गर्न सक्नुहुनेछ। यदि तपाईँलाई चाहिँ यस्तै विदेशी कामदार सम्बन्धी, विदेशी चाहिँ कुनै चाहिँ कुराहरू सम्बन्धी भिडियो बनाउनु पर्ने छ, तपाईँलाई चाहिँ कुनै कुराहरू चाहिएको छ भनेदेखि तपाईँले हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भनेदेखि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। लाइक सेयर सबै कुराहरू गरेर तपाईँको साथीहरूलाई पनि हाम्रो भिडियो चाहिँ पुर्याइदिनु होला यस भिडियो सम्बन्धी, जसले गर्दाखेरि यदि उनीहरू पनि कुनै विदेश गल्फ कन्ट्री जान खोजिरहेका छन् भनेदेखि उनीहरूको हातमा पनि एउटा चाहिँ भिजा पेपर छ र त्यो त्यो भिजा चाहिँ नक्कली हो अथवा सक्कली हो, उनीहरूले चाहिँ कसरी चेक गर्ने होला भनेर चाहिँ उनीहरू चाहिँ कौतूहलता भइरहेको छ भनेदेखि तपाईँले सेयर गर्नुभएको भिडियोले उनीहरूलाई चाहिँ सहायता पुग्न सक्छ।
कृपया सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।